कालेबुङका विभिन्न बौद्ध मठ तथा गुम्बाहरूमध्येको एउटा यहाँको डेलो शेर्पा गाउँ स्थित छेचुमनी गुम्बाले आफ्नो स्थापनाको 25औं वर्षगाँठ अर्थात् रजत जयन्ती पालन गर्ने तयारी गरिरहेको छ। आगामी 18 मईका दिन भगवान बुद्धको 2563औं जन्म जयन्तीको अवसरमा गुम्बाले बुद्ध जयन्ती समारोहसँगै आफ्नो रजत जयन्ती मनाउने सुरसार गरिरहेको छ। आइतबार गुम्बाको खोर्लो निर्माण समितिका सचिव लाक्पा शेर्पा अनि सदस्य सुरेन्द्र शर्माले बताए अनुसार गुम्बाको यस रजत जयन्ती समारोहलाई लिएर आयोजक समितिले अहिले युद्ध स्तरमा तयारी चलाइरहेको छ। तत्कालीन दागोपाको पार्षद तथा समाजसेवी दावा शेर्पाको उचित संरक्षण अनि मार्गनिर्देशनमा गुम्बाको निर्माण भएपछि बिस्तारै गुम्बामा अन्य पूर्वाधारहरू पनि थपिँदै गएको छ भने यस रजत जयन्तीलाई केन्द्र गरी आयोजक समितिले गुम्बामा 133वटा धर्मचक्र अर्थात् खोर्लो पनि लाउने कार्य सिद्धिएको उनीहरूले बताएका छन्। यस गुम्बा निर्माण, संरक्षण अनि सम्वर्धनमा कालेबुङ लगायत सिक्किम, दार्जिलिङ तथा विभिन्न ठाउँका दाता मानिसहरूको सहयोग रहेको छ। उनै सहयोगकर्ता दाताहरूलाई यसबाजी रजत जयन्तीको अवसरमा विशेष रूपले सम्वर्धना जनाइने पनि कार्यक्रमको प्रमुख आकर्षण रहेको सचिव लाक्पा शेर्पाले बताएका छन्। 18 मईका दिन सम्पन्न गरिने बुद्ध जयन्तीलाई लिएर आगामी 15 मईदेखि गुम्बामा बुमपाठ गराइनेछ भने मूल कार्यक्रम बुद्ध जयन्तीका दिन यस गुम्बाका सम्पूर्ण दाताहरू लगायत भक्तहरूको व्यापक उपस्थिति रहने सचिव शेर्पाले थप जानकारी दिएका छन्।
र योपालि बुद्ध जयन्ती समारोह मात्र नभएर योपालि चाहिँ हाम्रो 1993 सालमा हाम्रो यो छेचुमुनि गुम्बाको स्थापना भएको हो र योपालि 2093देखि आज 2019सम्ममा 25औँ वर्ष यसले हाम्रो गुम्बाले पार गरेको हुनाले हामीले योपालि सिल्भर जुब्ली समारोह पनि हामीले मनाउन गइरहेका छौँ। साथसाथै हामीले यो सिल्भर जुब्ली मनाउन जाँदाखेरि हामीले गुम्बालाई 133वटा माने खोर्लो लगाएर र पनि हामीले सिल्भर जुब्ली यो तरिकाले मनाउने हामीले गरेको छौँ। यो खोर्लो माने खोर्लो लगाउनुको मुख्य अर्थ चाहिँ घरमा बसेर 1000 माने जप गरेको भन्दाखेरि यहाँ एउटै खोर्लोभित्र हजारौँ यो मानी, यसमा हजारौँवटा माने हुन्छ र 133वटा एकै तालमा घुम्दाखेरि धेरै वर्षमा हामीले गर्ने जापहरू त्यो एकै घन्टाभित्र आधी घन्टाभित्र हुने यो सम्भव भएकोले हामीले यो माने खोर्लो लाउने हाम्रो धेरै दिनदेखिको हामी छेचुमुनि गुम्बाको तर्फबाट हामीले लाउने हाम्रो जमर्को थियो। तर यो पालि 2563वाँ यो बुद्ध जयन्ती समारोहमा हामीले माने खोर्लो जडान गरेर हामीले यो 25औँ वर्षगाँठको उपलक्ष्यमा यो सिल्भर जुब्लीको उपलक्ष्यमा हामीले यसलाई पनि एउटा मुख्य कुरो हो भनेर हामीले यसलाई गर्नुमा हामीले यो माने खोर्लो जडान गर्नुमा हामी सफल भएका छौँ। फेरि पनि हामी अपरिचय शेर्पा गाउँ छेचुमुनि गुम्बा सञ्चालन समितिको तर्फबाट सम्पूर्ण इष्टमित्रहरूलाई साथसाथै हामी यो टिभी च्यानल मार्फतै हाम्रो दाताहरूलाई, हाम्रो जिन्दाहरूलाई हामी यो टिभी मार्फत, च्यानल मार्फत उहाँहरूलाई यहाँ आएर त्यस दिनको फेलिसिटेसन सम्वर्धना उहाँहरूले हामी गर्नेछौँ र पालन गरिदिनु हुन हामी हार्दिक निमन्त्रणा राख्दछौँ।
अहिले सबैभन्दा प्रमुख विषय नै शान्ति बनेको छ। यसै सन्दर्भमा शान्तिको सन्देश फिजाउनकै निम्ति हामीले यो वर्षको बुद्ध जयन्ती भव्य रूपमा मनाउने जमर्को गरेका छौँ। 25 वर्ष अगाडि तत्कालीन पार्षद श्री दावा शेर्पाज्यूको पहलमा यो गुम्बाको निर्माण कार्य सुरु भयो र उहाँको छत्रछाया अझ पनि यो गुम्बामा छ नै र निरन्तर विकास क्रममा छ यो गुम्बा।
र अहिले बुद्ध जयन्ती मनाउन सँगसँगै हाम्रो यो अपरिचय शेर्पा गाउँले एउटा एकताको सन्देश पनि जनमानसमा दिन खोजेको हो। सामाजिक रूपमा हामी अपरिचय शेर्पा गाउँवासी एकत्रित छौँ भन्ने सन्देश दिनलाई पनि यो यस वर्षको बुद्ध जयन्ती मनाउन लागि छ।
कालेबुङ सरकारी महाविद्यालय परिसरमा रहेको पुरानो स्कुल भवनमा कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको कार्यालय आज उद्घाटन गरियो। सङ्गठनद्वारा आयोजित एउटा कार्यक्रममा अतिथिहरू के के सचिव विष्णु छेत्री, साहित्यकार हमिद अन्सारी, एसके सिन्हा, स्कुलका प्रधान अध्यापक पीटी भुटिया, केडिएसए सचिव मिलन सुब्बा, सञ्जोगिता सुब्बा, एमएस सुब्बा लगायत अन्यान्य गण्यमान्यहरूको उपस्थितिमा रिबन काटेर कार्यालयको उद्घाटन गरिएको थियो। रेमन बस्नेतद्वारा सञ्चालित कार्यक्रममा सङ्गठनका सचिव रञ्जित राईले कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको स्थापना, यसको सङ्घर्ष, लक्ष्य अनि चुनौतीहरूबारे विस्तारित जानकारी गराए भने अहिलेसम्म सङ्गठनलाई सहयोग दिएर योगदान पुर्याउने विशेष महानुभावहरूलाई स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। सम्मानित हुने व्यक्तित्वहरूमा किरण प्रधान, विशाल परियार, विष्णु छेत्री, गोपाल सिंह छेत्री, हमिद अन्सारी आदि रहेका थिए भने सङ्गठनको पक्षबाट जिल्ला शारीरिक शिक्षा अधिकारी नोएल लेप्चा अनि कुमुदिनी होम्स परिवारलाई अविरल सहयोगको निम्ति अभ्यर्थना पत्रद्वारा विशेष रूपले सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई हमिद अन्सारी लगायत विष्णु छेत्री, मिलन सुब्बा, पीटी भुटिया, सान्टु लामा लगायत अन्यले सम्बोधन गरेका थिए। उल्लेखनीय छ, गभर्मेन्ट हाई स्कुलको पुरानो स्कुल भवन अनि यसको परिसर उचित रखरखाउको अभावमा झार जङ्गलले पुरिसकेको थियो भने यहाँ नशालु पदार्थ खानेहरू तथा असामाजिक क्रियाकलाप गर्नेहरूको अघोषित अड्डा बनिसकेको थियो। कालेबुङ जिल्ला खेलकुद सङ्गठनका सचिव मिलन सुब्बा अनि उनको टिमको पहलमा तथा गभर्मेन्ट हाई स्कुलका प्रधान अध्यापक पीटी भुटियाको विशेष उदारताको फलस्वरूप अहिले उक्त भवन एक प्रकारले स्पोर्ट्स कम्प्लेक्स बन्न पुगेको छ। यहाँ बक्सिङको प्रशिक्षण केही अघिदेखि सञ्चालन भइरहेको छ भने अब एथलेटिक्सदेखि लिएर कराटे, ताइक्वान्डो, किक बक्सिङ लगायत विभिन्न खेलकुदहरूका कार्यालय अनि प्रशिक्षण केन्द्र सुरु भइरहेकाले यस भवनको उचित सदुपयोग भइरहेको स्थानीय गाउँले समाज लगायत आज सभामा उपस्थित वक्ताहरूले पनि बताएका छन्।
यो नानीहरूलाई जुन प्रोत्साहन दियो त्यो चाहिँ एकदमै बहुमूल्य र एकदमै प्रशंसनीय छ र उहाँहरूलाई म एकपल्ट धन्यवाद दिन्छु। म चाहिँ चाहन्छु कि हामी मिलेर एउटा अर्गनाइजेसन बनाऊँ, एउटा एनजिओ, एउटा सानो अर्गनाइजेसन बनाऊँ र जो पनि कुनै पनि फिल्डबाट कुनै पनि नानीले राम्रो एचिभमेन्ट गर्छ, राम्रो प्रदर्शन गरेर आउँछ, उसलाई चाहिँ हामीले एउटा ठाउँमा राखेर अलिकति सम्वर्धना जनायौँ भने चाहिँ सायद उनीहरूलाई प्रोत्साहन पनि आउँछ लाग्छ। एउटा स्पेसिफिक जग्गा जहाँ चाहिँ स्पोर्ट्सको मात्रै होस्, त्यहाँ कुनै पोलिटिकल पार्टीको कुनै दोकानको एडभर्टिजमेन्ट चाहिँ नरहेर स्पोर्ट्सको मात्रै हुँदा चाहिँ त्यहाँ चाहिँ स्पोर्ट्सको ब्यानर हुन्छ, पोस्टर हुन्छ भनेर चाहिँ मान्छेले थाहा पाओस्। कुदेर आयो, फर्स्ट भएर आयो, सेकेन्ड भएर उसको पोस्टर उसकै ग्रुपले, उसको अर्गनाइजेसनले एउटा 150 रुपियाँको टक्क ल्याएर टालिदियो। भोलि अर्को फुटबल खेलेर आउँछ, उसको एउटा टालिदियो। हो त्यस्तो चाहिँ एउटा राम्रो एउटा के भन्नु, एउटा पोस्टर टाँस्ने हामी सबै मिलेर चाहिँ एउटा जग्गा निश्चित गरेर चाहिँ त्यहाँनिर राख्यौँ भने चाहिँ सायद अझै प्रोत्साहन हुन्छ होला।
रिह्याब सेन्टर जस्तो भइदियो नि त। त्यसले गर्दाखेरि अब यो स्पोर्ट्स भन्ने कुरो, एथलेटिक भन्ने कुरो, गेम्स एन्ड स्पोर्ट्स, यो त अति नै राम्रो। जस्तो अहिले हामीलाई अब अफिसियल कामले गर्दाखेरि बेसी कम्प्युटरमै बस्नुपर्छ, हाम्रोमा अब यो फिजिकल एक्सर्साइज हुने कामै पर्दैन।
र यो चाहिँ अब यता अब आजकलको नानीहरूले पनि फेरि फिजिकल एक्सर्साइजको काम गर्दैन। अब उहिले पो हामीहरू बारी पनि खन्थ्यौँ, घाँस काट्नु पर्थ्यो, दाउरा काट्नु पर्थ्यो, यो गर्दा त्यो हामीलाई के हो फिजिकल एक्सर्साइज भइहाल्थ्यो। तर मान्छेको हेल्थको लागि त मेन त फिजिकल एक्सर्साइज नै हुनु पर्यो।
15 वर्षदेखि माथिको नानीहरूले मात्रै 10 किलोमिटर पार्टिसिपेट गर्नु पाउनु रहेछ। 15 वर्षदेखि माथिकोले चाहिँ 10 किलोमिटर, त्यहाँदेखि माथि 18 वर्षदेखि माथिकोले चाहिँ 21 किलोमिटर। त्यो छ। अब त्यो प्रबन्धहरू हाम्रो केही पनि हुँदैन। अब यहाँनिर म्याराथन छ भन्दाखेरि 14 वर्षको पनि कुदिरहेको हुन्छ, 20 वर्षको पनि कुदिरहेको हुन्छ। तर त्यो चाहिँ एक्चुअली टाइममा जब सेल डेभलप भइरहेको हुन्छ, त्यो सेल डेभलप हुँदाखेरि उनीहरूलाई कति इफेक्ट पनि हुँदो रहेछ, त्यो पनि हुँदो रहेछ। त्यहाँदेखि त्यसको बादमा यो एथलेटिक छ भने चाहिँ तपाईँको यहाँ डिस्ट्रिक्ट लेभलको एथलेटिक खेल्यो हामीले, त्यहाँ डिस्ट्रिक्ट खेल्नुको बादमा हाम्रो इन्टर डिस्ट्रिक्ट हुन्छ, इन्टर डिस्ट्रिक्टको बादमा नेसनल हुन्छ। त्यहाँनिर अब हामीले जब जुन दिन गएर नेसनलमा पार्टिसिपेट गर्छौँ, जब स्टेट छिरिसकेको हुन्छ, त्यसको बादमा जब पनि नेसनलमा गएर कसैले पनि गोल्ड मेडल लिएर आएको हुन्छ, 100 मिटर, 200 मिटर, 400 मिटरमा एथलेटिक मिटमा उहाँले त्यतिखेरै सर्भिसहरू पनि पाएको हुन्छ। जुन चाहिँ कुरो चाहिँ अब हामीले हाम्रो टाइममा हामीले गर्नु सकेको थिएनौँ, हामीले त्यो बाटो पनि थाहा थिएन। हामीले अब हुन्थ्यो होला, कोही न कोही त हामीले गर्नु सक्थ्यो होला हाम्रो ब्याचमा। जुन चाहिँ अब हाम्रो टाइममा प्रबल छेत्री थियो, पुरन राई, उहाँहरू अहिले सबै आर्मीमै हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरूले अहिले पनि आर्मीबाट रनिङ पनि गर्नुहुँदैछ।
र जुन चाहिँ हामीले जुन सहुलियत नपाएको र हामी जुन चाहिँ गेम अफिसियली गेमलाई हामी रिप्रेजेन्ट गरेर हामी नेसनलतिर नगएको, यो कुरोहरू चाहिँ मैले कहाँदेखि याद पाएँ भने म पनि सिनियर नेसनल बक्सर हो र मैले धेरै जग्गातिर खेलिसकेँ। र हामीले जुन चाहिँ पाउने गेम जस्तै एउटा नेसनल च्याम्पियनसिप छ एसजिएफआईमा म सन्दीप सरलाई पहिला सुरु म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन जुन स्टेट गेम छ, कुनै पनि अफिसियली जुन ओलम्पिक्स गेम छ, त्यो गेम्समा जाने कोही पनि भइदिएन रहेछ। यहाँ हामी भाइले भने जस्तै उमेरै भाइको बितिसक्यो, यत्रो गेम खेल्यो न नोकरी आशा हुन्छ कसैलाई एउटा राम्रो नेसनलबाट आएपछि मलाई नोकरी पाउँछ कि अथवा के पाउँछ कि भन्ने आशा हुन्छ। मेरो पनि आधी जीवन त्यसरी बित्यो। जब मैले खोज्दाखेरि स्टेट गेम्स हाम्रो केही थिएन। त्यहाँदेखि मैले भने हाम्रो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट त तपाईँहरूसँग एफिलिएटेड छ, दार्जिलिङ एक्टिभ नभएको 7 वर्ष भयो, न स्टेट गेम्स न केही हुँदैन, त्यहाँको मान्छेले कामै गर्दैन दार्जिलिङ भने। र अहिलेसम्म स्टेट गेम्समा रिजल्टै छैन दार्जिलिङको। यो कालिम्पोङको तिमीहरू डिस्ट्रिक्ट भएको कारणले सबै स्पोर्ट्सले रिजल्ट दिँदैछ भन्दाखेरि म कालिम्पोङ डिस्ट्रिक्ट अब हामी चलाउँछु तपाईँले भन्दा चाहिँ बाहुन ब्यानर्जी, यो जो ममताको भाइ कान्छा, उसले म बक्सिङ हुनको कारणले गर्दाखेरि उहाँले धेरै मैले बक्सिङलाई बङ्गाललाई 2 वर्षको अन्तरालमा मैले रिजल्ट राम्रो दिएको थिएँ।
भगवान बुद्धको 2563औँ जन्म जयन्ती यसपालि पुनः कालेबुङका विभिन्न जग्गामा विभिन्न बौद्ध मठहरूमा पालन गर्न गइरहेको छ। सोही क्रममा यता कालेबुङको एक प्रख्यात अनि एउटा बृहत एउटा धर्म संस्थान जुन छ बौद्ध कल्याण एवं सांस्कृतिक केन्द्र अर्थात् फुक्सोङ साङदाङ ताक्तेनलिङ या तामाङ गुम्पा, यो तामाङ गुम्पामा वर्षपछि यहाँनिर भव्यतापूर्वक बुद्ध जयन्ती समारोह यहाँनिर पालन गर्ने गरिन्छ भनेदेखिको यसपालि पनि तपाईँको यो बुद्ध जयन्तीको तपाईँको समारोहलाई लिएर यहाँनिर तारतम्य या त यसको सुरुवात यहाँबाट हुन गइरहेको छ। हजुर, आज 12 मईदेखि यहाँनिर सप्ताहव्यापी एउटा काङ्ग्युर पाठ भनौँ, काङ्ग्युर पाठ यहाँनिर आरम्भ भइरहेको छ। र यो तामाङ गुम्बामा आजबाट यो काङ्ग्युर पाठ भएर यहाँ विभिन्न छ तपाईँको 13 तारिक, 14 तारिक, 15, 16, 17 यसरी दैनिक रूपले काङ्ग्युर पाठ गरिसकेपछि 18 तारिक जुन छ मूल कार्यक्रम जुन छ बुद्ध जयन्ती पूर्णिमा, बुद्ध पूर्णिमा पनि हामी भन्न सक्छौँ। र बुद्ध जयन्तीको यो कार्यक्रम यहाँ सदा झैँ प्रति वर्ष झैँ यहाँनिर आयोजना गर्ने गरिन्छ। यहाँनिर जुन यो गुम्बाको मूल प्रवेशद्वार हामी भन्न सक्छौँ, यो प्रवेशद्वारमा हामी यहाँनिर तपाईँलाई भित्रको नजारा हामी देखाउन चाहन्छौँ। यहाँनिर जुन ठुलो छेचम जुन यहाँनिर छ, यहाँ अघि बिहानदेखिको यहाँनिर काङ्ग्युर पाठ यहाँनिर आरम्भ भइसकेको छ भनेदेखिको यहाँ हामी देख्दैछौँ लामा मेमेहरू यहाँ उहाँहरू अहिले सम्भवतः विश्राम उहाँहरूले गर्नुभएको छ। यसरी यो अघिको सुरुवातको बिहानीको जुन काङ्ग्युर पाठको जुन सुरुवात छ, आरम्भ जुन छ त्यो भइसकेपछि अहिले दिउँसोको 10:30 को 10 बजेको समय हुँदैछ र अहिले सम्भवतः यहाँनिर एउटा ब्रेक भनौँ, ब्रेकको यहाँनिर तपाईँको समय हो। अनि यो समयमा जति पनि धर्मावलम्बी जो महिला नारीहरू जुन छन्, जो हुनुहुन्छ, कतिजना अनिला पनि हुनुहुन्छ, उहाँहरू अहिले यहाँनिर के धागो काट्ने, विशेष गरी लुङ्गा माने सुङ्दी बनाउने अहिले काम उहाँहरूबाट भइरहेको छ। बढी यो के बनाउनु भएको तपाईँहरूले? के बनाउनु भएको?
यो सुङ्दी।
ए, सुङ्दी बनाउनु भएको?
हजुर।
अच्छा, यो अलरेडी यो रिलमा आउँछ कि धागो कसरी आउँछ यो धागो?
यो रिलमा, बन्डिलमा आउँछ होइन, बन्डिल।
यसमा चाहिँ के गर्नुहुन्छ तपाईँले? गाँठा पार्नुहुन्छ?
हजुर, गाँठो पार्छ।
मन्त्र तपाईँले जप्नु हुँदैछ? लु लु भन्नुहोस् त, मन्त्र भन्नुहोस् त। तपाईँलाई थाहा छ?
लु भन्नुहोस् त। ओम आमा रानी जीवन्ती सो, ओम आमा रानी जीवन्ती सो भन्दै।
हजुर, रक्षाका
रक्षाको लागि, रक्षाको लागि, आयु रक्षाको लागि।
तपाईँहरू जो बोल्ने मान्छे चाहिँ उता रहेछ कि है, मैले त ठिक छ। लु, यो किन चाहिँ यो तपाईँको पहिला त बताउनुहोस्, यो सुङ्दी तपाईँको कस्तो प्रकारको माले आउँछ? पुरा रिलमा आउँछ या त यो छुट्टा छुट्टै प्रकारले आउँछ?
यो यस्तो उयसमै आउँछ, यो लाछामा आउँछ, लाछा भएर आउँछ कि।
हजुर,
अन्त यहाँ ल्याएर चाहिँ यो काटेर बाट्नुपर्छ। अनि बाट्दाखेरि चाहिँ जुन यो गाँठो बनाउँछ नि, त्यो चाहिँ अब रक्षाको लागि गाँठो पारेको, अमरानी जीवन्ती छ भनेर आयुको लागि चाहिँ यो मन्त्र जप्दै गाँठो पार्नुपर्छ।
तपाईँहरू मानिपा सङ्घको हो?
हजुर हजुर।
हजुर, उहाँहरू हुनुहुन्छ मानिपा सङ्घका उहाँहरू सदस्यहरू हुनुहुन्छ, नारी महिला सदस्यहरू उहाँहरू हुनुहुन्छ। यहाँनिर यसरी देख्नुहुन्छ तपाईँहरूले यो धागो जुन छ यसलाई सुङ्दी भनिन्छ। सुङ्दी बनाउने तयारी यहाँनिर भइरहेको छ। तपाईँलाई थाहा छ, बुद्ध जयन्तीमा आउने हरेक जति पनि श्रद्धालु यहाँनिर आउँछन् उहाँहरूलाई सुङ्दी लगाइदिने, विशेष गरी वाङ जब माने वितरण हुँदाखेरि रिम्पोछेद्वारा अथवा धर्मगुरुद्वारा तपाईँको वाङ वितरण हुँदै गर्दाखेरि यो छोक अर्थात् प्रसादको साथमा यो सुङ्दी पनि लगाइदिने अथवा सुङ्दी पनि माने प्रदान गर्ने जुन गरिन्छ, त्यसैको यो तयारी यहाँ चलिरहेको छ। र यो सप्ताहव्यापी जुन आध्यात्मिक अनुष्ठान छ, यो अनुष्ठानको बारेमा यो तामाङ गुम्बा भनौँ, तामाङ गुम्बाका मूल धर्मगुरु हुनुहुन्छ, उहाँबाट हामी जानकारी लिने कोसिस गरौँ। यो जुन हामीले सुन्यौँ कि यो तपाईँको आजबाट काङ्ग्युर पाठ भइसकेको छ है, यो काङ्ग्युर पाठको महत्त्व के हो अनि बुद्ध जयन्ती अनि बुद्ध पूर्णिमाको महात्म्य के हो, अलिकति तपाईँले अलिकति बताइदिनुहोस्।
अब यो अहिले जुन चाहिँ बुद्ध जयन्ती भन्ने अब सबैले अब जानकारी भएकै कुरो हो र अब यो बुद्ध जयन्तीको दिन चाहिँ तिनवटा पर्व एकैचोटि सङ्गठित छ। जस्तै अब जन्म जयन्ती भन्ने यो वैशाखी पूर्णिमा नै हो, अनि धर्म जुन चाहिँ एउटा यो बोधित प्राप्त पनि बुद्ध यो वैशाखी पूर्णिमै पर्यो, अनि काय परिनिर्वाण पनि वैशाखी पूर्णिमा नै परेको हुनाले यसलाई चाहिँ अति नै महत्त्वपूर्ण तिथि मानिन्छ। र अब यो हामीले जुन चाहिँ अब कान्जुर पठन भनिन्छ, अब यसलाई त्रिपिटक पनि भन्छ, अब जस्तै सूत्र पिटक, विनय पिटक र अनि अभिधम्म पिटक। अब यो त्रिपिटक चाहिँ अब किन पठन पाठन गरियो भन्दाखेरि चाहिँ अनि चाहिँ एउटा समस्त विश्व शान्तिको निम्ति सम्झेर अनि बौद्ध अनुयायीहरूले अब जस्तै यसलाई मैत्री, करुणा, मुदिता, उपेक्षाको एउटा एम राखेर समस्त प्राणीहरूको अनि रोग निवारण हुने, अनि समस्त प्राणीहरूको पाप शोधन हुने, समस्त प्राणीहरूको अनि चित्तमा एउटा बोधि भावना उत्पन्न हुन सकोस्, अनि संसारमा जस्तै यो पञ्चतत्त्वको उत्पटङ, अब यो अहिले जति पनि अब मान्छेलाई कष्ट सङ्कटमा परिरहेको योहरू सबै शान्त हुनको निम्ति अनि विश्वमा नै एउटा शान्त हुनको निम्ति चाहिँ अनि यो एउटा सुख सम्पत्ति प्राप्त हुन सकोस् भन्ने हेतुले नै यो त्रिपिटक पठन पाठन गरिएको हो।
धन्यवाद। बुद्ध धर्म अथवा बौद्ध धर्मका विभिन्न माने थुप्रै यस्ता पर्वहरू छन्, महत्त्वपूर्ण पर्वहरू छन्। तीमध्ये बुद्ध जयन्तीलाई सर्वाधिक ठुलो अथवा यसको महत्त्व सबैभन्दा बेसी रहेको मानिन्छ। किनभनेदेखिको अहिले जसरी यहाँ धर्मगुरुले भन्नुभयो, त्यस दिन भगवान बुद्धको जन्म भएको दिन हो। त्यसै दिन उहाँले तपाईँको बोधित्व प्राप्त गरेको दिन पनि हो। अनि सोही दिन नै परिनिर्वाण भन्छ, एउटा मोक्ष प्राप्तिको दिन पनि हो। यो तिनैवटा जुन एउटा आध्यात्मिक जुन उयो एउटा महत्त्व छ, यो महत्त्व जुन छ एउटा एकै दिन जुटेको दिन भएको कारणले गर्दा बुद्ध धर्म अथवा बुद्ध जयन्तीको महत्त्व अन्य पर्वहरू भन्दाखेरि अत्यन्तै बेसी रहेको छ। र अघि हामीले कुरा गर्दै थियौँ तामाङ गुम्बा कालिम्पोङमा अहिलेसम्म दर्शकहरूलाई थाहा भएको कुरो हो कि कालिम्पोङ माने कालिम्पोङभरिमा जुन विभिन्न बौद्ध मठहरूमा बुद्ध जयन्ती सालिनै मनाउँदै आएको कुरो सर्वविदित कुरा हो। तर ती मध्येमा विशेष गरी तामाङ गुम्बामा जुन प्रकारको भव्य प्रकारले मनाइन्छ, यो तपाईँ दर्शकहरूले माने देख्दै आउनुभएको कुरा हो। र यो भव्यतालाई यहाँको जुन गुम्बा कमिटी छ, गुम्बा कमिटीले के कस्तो प्रकारले यसलाई सम्पन्न माने गराउँदै आएको छ, त्यसबारेमा हामी स्वयं गुम्बा कमिटीका प्रेसिडेन्ट श्री आरके तामाङसित हामी कुराकानी गरौँ। आरके सर, तपाईँलाई गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ। अघि यसपालि आयो यो 2563औँ है, होइन, 2563औँ जुन बुद्ध जयन्ती आयो है।
धन्यवाद। हजुर हजुर हजुर
अब आज 12 तारिक 18 तारिक तपाईँको बुद्ध जयन्ती छ है।
हजुर
अब यसपालि यो आयोजनालाई लिएर के कस्तो तयारी तपाईँहरूले गर्नुभएको छ, यसलाई अलिकति प्रकाश पारिदिनुहोस्।
हजुर। बुद्ध जयन्तीको विषयमा भन्नुपर्दा यो बुद्ध जयन्ती एउटा महान पर्व हो हाम्रो बुद्धिस्टहरूको लागि। र हामीले यसपालि पनि सधैँ चाहिँ व्यापक रूपमा नै हामीले यसलाई मनाउनलाई प्रस्तुति गरिरहेका छौँ। र थाहा नै छ यहाँको बासिन्दाहरूलाई प्रायः सबैलाई विदित भएको कुरा हो कि यस भेगमा, यस कालिम्पोङ भेगमा सबभन्दा बृहत रूपमा मनाइने चाहिँ हामीले हाम्रो तामाङ गुम्बाबाट नै हामी मनाउँछौँ।
हजुर हजुर
र यसले गर्दाखेरि यसलाई चाहिँ एउटा सानोतिनो नै एउटा हाम्रो बुद्धिस्टको एउटा ठुलो चाड नै हामी मान्छौँ। र यसमा चाहिँ हाम्रो अब अघि नै हाम्रो धर्मगुरुले पनि भन्नुभयो यो कतिको पवित्र र कतिको महान पर्व हो हाम्रो लागि। आजको दिनदेखि चाहिँ हाम्रो काङ्ग्युर पठन हुँदैछ, 30-40 जना लामाहरू बसेर हुन्छ र यो कार्यक्रम हाम्रो कन्टिन्यू हुन्छ।
हजुर
र 15 तारिकको दिन चाहिँ हाम्रो झिन्सेक एउटा हाम्रो होम हुन्छ, यो ठुलो होम हुन्छ, बिहानदेखि बेलुकैसम्म त्यो होम सम्पन्न हुन्छ। र म सबै यहाँको जति पनि बुद्धिस्ट होस्, नन बुद्धिस्ट होस्, सबैलाई नै यस होममा सहभागी हुन म निमन्त्रणा गर्दछु यस आज तपाईँहरूको च्यानल थ्रुबाट।
हजुर
र त्यसपछि हाम्रो फेरि काङ्ग्युर पठन हाम्रो 17 तारिकसम्म 16-17 कन्टिन्यू हुनेछ।
हजुर
र 18 तारिकको दिन चाहिँ हाम्रो जुन समापन दिवस हो, त्यो दिन चाहिँ हाम्रो ठुलो गुरु रिम्पोछे गुरु आएर हाम्रो यहाँ एउटा आशीर्वाद दिनुहुनेछ, अर्थात् वाङ, जसलाई चाहिँ वाङ भनिन्छ, वाङ दिनुहुनेछ।
हजुर वाङ हजुर
र त्यो वाङमा पनि म सबै यहाँको कालिम्पोङवासीहरूलाई निमन्त्रणा गर्दछु, वाङ थाप्नु आइदिनुहोस् भनेर है।
हजुर
त्यसपछि त्यो दिन वाङ हुनुभन्दा अगाडि बिहान 9 बजीदेखि हाम्रो यस कालिम्पोङमा सधैँ चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो नगर परिक्रमा गरिन्छ।
हजुर हजुर
त्यसमा बुद्धको जति पनि हाम्रो काङ्ग्युरहरू हुन्छ, जति पनि हाम्रो धर्मग्रन्थहरू हुन्छ, त्यो धर्मग्रन्थ प्रत्येक मान्छे आफ्नो शिरमा बोकेर नगर परिक्रमा गर्छ, जसलाई चाहिँ एउटा भव्य रूपमा हामीले मनाउँछौँ।
हजुर
र यसपालि हामीलाई पुलिसहरूले पनि धेरै हेल्प गर्नुहुँदैछ, उहाँले सिक्युरिटी फुल पुरा मात्रामा सिक्युरिटी दिनुहुँदैछ। किन हजुर, हिजो मात्रै एउटा बैठक भयो थानामा, कारण यसपालि नै हिजो अस्ति नै श्रीलङ्कामा एउटा ठुलो घटना भयो र त्यस्तो भयो र त्यस्तो घटना चाहिँ फेरि फेरि नघटोस् भन्ने उद्देश्यले यसपालि गभर्मेन्टले पनि एउटा स्टेप लिएको छ, एउटा पाइला चालेको छ।
हिजो मात्रै एउटा बैठक थियो तपाईँको होइन, थानामा बैठक थियो। हजुर श्रीलङ्कामा हजुर हजुर चर्चमाथि त्यस्तो भयो होइन।
त्यसमा हामीलाई धेरै सिक्युरिटी दिनुहुँदैछ र त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसपालिको यसमा सबैलाई पनि सहभागी हुनुहोस्, आउनुहोस्, भव्य रूपमा हामी सबै मिलेर यस पावन उसलाई हाम्रो यस चाडलाई एकदम सफल बनाऊ भन्ने म सबैलाई निमन्त्रणा जनाउँदै म प्रार्थना गर्दछु।
मनाउँ भन्ने कुरो सबैलाई तपाईँले निमन्त्रणा गर्नुहुन्छ है। हजुर साथसाथमा हामीले प्रतिवर्ष तपाईँको माने यहाँ जुन बुद्ध जयन्ती समारोह हुन्छ, त्यस समारोहलाई हामी मिडियाले नै हामीले पनि गोर्खा च्यानलले नै हामी कभर गर्दै माने आइरहेका छौँ।
हजुर
र त्यसमा हामी एउटा कुरा देख्छौँ, यहाँनिर सालिनी नै तपाईँको रक्तदान शिविर यो पनि यहाँनिर आयोजना गरिन्छ, यसपालि छ कि छैन?
हजुर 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 हजुर। यसपालि पनि रक्तदान शिविर पनि छ, साथसाथै अब हामीले एउटा अझै एमआरआई भन्ने जुन चाहिँ एउटा फुल बडीको जुन एउटा चेकअप हुन्छ, जुन एमआरआई हामीले बाहिर गर्नुपर्दा 6000 7000 रुपियाँ लाग्छ।
चेकअप हजुर।
हो, त्यो एमआरआईको यसपालि अहिले एउटा राम्रो नयाँ टेक्नोलोजीले सानो एउटा मेसिन के हजुर जापानी टेक्नोलोजीमा एउटा मेसिन छ अरे र उहाँहरूले पनि गरिदिन्छु भन्नुभएको छ र उहाँहरूलाई हामीले निमन्त्रणा दिएको छौँ र उहाँहरू पनि आउनुहुन्छ।
एउटा जापानी टेक्नोलोजीमा। ए हजुर, अच्छा
साथै 3टा 4टा सायद मेसिनहरू ल्याउनुहुन्छ होला र त्यसको पनि हामीले बन्दोबस्त गरेको छौँ।
हजुर, एउटा बन्दोबस्त गराउनु भएको छ हजुर।
र
र रक्तदान शिविर बारेमा के भन्नुहुन्छ? किनभनेदेखिको हामीले अघि एकजना तपाईँको यहीँ तपाईँको कमिटीकै एकजना मेम्बरसँग कुरा गर्दाखेरि उहाँले भन्नुहुँदै थियो कि रक्तदान अरू बेला गरेको जस्तो अरू बेला पनि रक्तदान गरिन्छ, रक्तदानलाई महादान भनिन्छ हो कि, तर अरू दिन गरेको रक्तदान र बुद्ध जयन्तीकै दिन त्यही गुम्बामै गरेको रक्तदानको चाहिँ ठुलो महत्त्व छ भन्ने कुरो छ। किनभने यो एउटा ठुलो एउटा पर्वको छेक पारेर रक्तदान गरिएको चाहिँ पुण्य धेरै हामी प्राप्त गर्न सक्छौँ भन्ने कुरा गर्नुहुँदै थियो। के भन्नु?
एकदमै एकदमै यसमा मेरो एकदमै सहमति छ, यो एकदमै ठिक कुरो हो।
हजुर,
र अब कसैलाई त अब कोही कोही बेला अब जबरजस्ती पनि लु फल्नालाई रक्त चाहियो दिनुहोस् भनेर एउटा इमर्जेन्सीमा एउटा
माने इमर्जेन्सीमा गर्छ।
उयसले करले पनि मान्छेले दिन्छ। तर आजको यो बुद्ध जयन्तीको छेकमा जुन 18 तारिकको जुन हामीले रक्तदान शिविर राखेका छौँ त्यसमा दिनेहरूले निश्चय नै ठुलो धर्म पुण्य कमाउनेछ भन्ने हाम्रो विश्वास पनि छ, आशा पनि छ। र यसमा प्रत्येक मान्छेलाई म आह्वान गर्छु कि आउनुहोस्, स्वइच्छित आफ्नो इच्छा स्वेच्छाले आएर रक्तदान गर्नुहोस्, पुण्य कमाउनुहोस्।
हजुर, स्वेच्छाले है। त्यसबाहेक अन्य माने विषयहरू के के छ? जस्तै मानिलियो त्यो दिन त अब मेन पूजा भयो, नगर सङ्कीर्तन अथवा नगर परिक्रमा भइहाल्यो, रक्तदान भइहाल्यो, त्यो अघि जापानी मेसिन लगाएर त्यो चेक गर्ने नै भइहाल्यो है।
नगर परिक्रमा हजुर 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 एमआरआई हजुर।
त्यसबाहेक अन्य के छ, अरू के छ?
अन्य त अहिले हालमा यस्तो केही पनि छैन।
त्यस्तो केही छैन, मूल रूपले वाङ नै हो है।
मूल चाहिँ हाम्रो वाङ हो। हाम्रो यो जुन चाहिँ पर्व छ, यो जुन चाहिँ हाम्रो बुद्ध जयन्ती समारोह छ, यसलाई नै हामीले मध्यनजर गरेर हामीले यो प्रोग्राम गरेका हौँ र सालैपछि हामी गर्छौँ र यो हाम्रो महान चाड पनि हो।
र दर्शकवृन्दलाई हामी आगामी 18 मईको दिन पर्न जाने तपाईँको बुद्ध जयन्तीलाई केन्द्र गर्दै आजबाट नै हामी तपाईँहरूलाई यो सूचना परक एउटा रिपोर्ट तपाईँहरूलाई हामीले राख्न सक्यौँ कि तामाङ गुम्बामा यसपालि पनि सदा चाहिँ भव्यतापूर्वक यहाँनिर बुद्ध जयन्ती मनाउन गइरहेको छ। साथसाथमा यहाँनिर रक्तदान शिविर जो प्रतिवर्ष उहाँहरूले गर्दै आइरहेका छन्, सो रक्तदान शिविर पनि यहाँनिर यसबाजी पनि यहाँनिर आयोजना गर्ने भएको छ भन्ने कुरा हामीले जानकारी पायौँ। ग्राउन्ड जिरो तामाङ गुम्बाबाट म रतन गुरुङ, सन्ध्या प्रधानको साथमा गोर्खा च्यानलको निम्ति धन्यवाद। पेदोङ सामुदायिक भवनमा बौद्ध धर्मका एक महत्त्वपूर्ण अनुष्ठान ठोइमा नागमो चोत अर्थात् क्रोधिकाली पूजा अनि रिवो साङ पूजा अर्थात् फोवा अभ्यास आज समाप्त भयो। सिलगढी बौद्ध मैत्री मानिपा सङ्घ, पेदोङ बौद्ध मानिपा सङ्घ तथा पेदोङ ठोइमा नागमो च्योत तदर्थ समितिको संयोजन तथा सिलगढी ग्रिन तारा फाउन्डेसनको आयोजनामा हिजोबाट सुरु भएको यस दुई दिवसीय अनुष्ठानलाई डुजोम ठोइमा सङ्घका संस्थापक तथा धर्मगुरु डुङ्से कुन्जाङ जिग्मी नामग्यालले अगुवाई गरेका थिए। अनुष्ठानको दोस्रो एवं समापन दिवसमा रिवसाङ पूजा अर्थात् फोवा अभ्यासको कार्यक्रम रहेको थियो। अनुष्ठानमा विभिन्न मानिपा सङ्घ लगायत धर्म अनुयायीहरूले क्रोधिकाली पूजा तथा रिवसाङमा भाग लिँदै पूजा अनुष्ठानको विधि विधानबारे प्रशिक्षण लिएका छन्। विशेष गरी क्रोधिकाली अनि रिवासाङ पूजा गरिनाले बाहिरी एवं भित्री अकाट्य विघ्न बाधाहरू हटेर जाने, अकाल मृत्यु र प्राकृतिक आपदाहरू टरेर जाने अनि निर्वाणको मार्ग प्रशस्त भएर जाने बौद्ध मान्यता रहेको छ। यस दुई दिवसीय अनुष्ठानलाई मूर्त रूप दिन पेदोङ ठोइमा नागमी च्योत तदर्थ समिति गठन गरिएको थियो, जसका सभापति एसटी लामा, मुख्य संयोजक सुरज मोक्तान तथा रूपेन राई, आयोजक सचिव पासाङ भुटिया तथा पेदोङ मानिपा बौद्ध सङ्घका सचिव सविता मोक्तान तथा कार्यकारी सदस्यहरूको विशेष सक्रियता रहेको थियो।
विशेष गरी पेदोङ भेगमा बितेको केही समयदेखि विभिन्न प्रकारका अकाल मृत्यु, प्राकृतिक आपदाहरू, अशान्ति इत्यादि बढ्दै गइरहेको महसुस गरिएको छ। यसैलाई ध्यानमा राख्दै पेदोङवासी धर्मभीरु मानिसहरूले यसरी वज्रयान प्रथाद्वारा ती सम्पूर्ण अनिष्टहरूलाई निवारण गर्ने हेतुले नै यसरी दुई दिवसीय अनुष्ठानको आयोजना गरिएको आयोजक पक्षबाट बताइएको छ। कार्यक्रममा पेदोङ लगायत कालेबुङ तथा विभिन्न ठाउँहरूबाट श्रद्धालु भक्तजनको अपार सहभागिता रहेको थियो।
आफैले चाहिँ पहिला वज्रसत्वको टिका पनि दिइसक्यो। अब आफूले चाहिँ पहिला फोवा गर्नुभन्दा अगाडि के गर्नुपर्ने, रातो वज्र योगिनी मनले कल्पना गर्नुपर्छ। रातो वज्र योगिनी उठिरहेको, रातो कलरको हाडहरूको गहना लगाएको, रजनीगन्धा जस्तो एकदम फुलको मालाले सिँगारेको, तीनवटा आँखा आकाशमा हेरिरहेको, हातमा चाहिँ कृतिका भन्दाखेरि ढिकुक बने छुरी जस्तो यस्तो हातमा लिइरहेको, फेरि एक हातमा चाहिँ कपालामा चाहिँ अमृत बोकिरहेको हो त्यस्तो। अन्त फेरि तीन हात तीन आँखा चाहिँ आकाशमा हेरिरहेको। कतिजना फुवा सिरियसली गर्नेले गुरुहरूले सोध्छ, त्यो तीन आँखा चाहिँ के हो, किन हेरेको आकाशमा हो त्यो हो। अब आकाशमा किन हेरेको भन्दाखेरि अब म संसारमा बस्दिनँ, अब मेरो जाने टाइम भयो, अब कहाँ उँभो माथि जाने हो। हो त्यो गर्दाखेरि दुई आँखा पापीको आँखाले चाहिँ माथि हेरेर के हो, म माथि जाने टाइम हो, हो त्यसरी जानुपर्छ भनेर चाहिँ नम्रताको श्रद्धा र विश्वासले हेरेको हो। तेस्रो आँखा चाहिँ के हो भन्दाखेरि हिसीको च्यान भन्दाखेरि चाहिँ त्यसले सबै बुझ्छ। हाम्रो यो शरीर पापी शरीर छोडिसकेपछि अन्तर्यामी हुन्छ, त्यो त अवतारी जस्तो हुन्छ, सबैको मनभित्र के बुझ्दैछ सबै थाहा पाउँछ, संसारको सबै ल्याङ्ग्वेज थाहा पाउँछ, सबै भाषा थाहा पाउँछ। हो त्यति बेला भोटे कुराहरू पनि प्रष्ट थाहा पाउँछ। हो पिर मार्गले फोवा गर्ने तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ डेड बडीले हामीले फोवा गर्नु पर्यो भने 3 खेप गर्छ, 21 पटक। त्यति बेलामा चाहिँ हामीले चाहिँ हो त्यसरी श्री श्री गर्दा माथि माथि हेक भन्दाखेरि चाहिँ भित्र आत्मा चाहिँ त्यो डेड बडीबाट स्वाट्टै चाहिँ धनुकाँडा हालेको जस्तो चाहिँ सङ्घीय होपामेको चित्तमा विलिन भइकन त्यहाँदेखि हामीले मनले मनन गर्नु पर्यो। ऊ चाहिँ देवाचेनको सिंहमा सङ्घीय होपामेको सुगतिमा पुगिसकेको। त्यति बेलामा चाहिँ देवाचेनको सिंहम कस्तो छ भन्दाखेरि अमिताभ बुद्धको दाहिनेपट्टि चेरेजी अवलोकेश्वरा, उतापट्टि चाहिँ छाङ्ना दोर्जे हो त्यसरी छ। ऊ चाहिँ अब हामीले चाहिँ सङ्घीय होपामेको सिंहममा देवाचेनको सिंहममा पुऱ्याइसकेको हो। त्यसरी चाहिँ।
Bajaj Kalimpong Auto Works 9 Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय सिपिएमएस सर्टिफिकेट प्रोग्राम अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 9083198793 or 8172063199. SS Motors Honda, 9 Mile, Injindara, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here: Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.